निकै चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। उनलाई भर्खरै उनको निजी निवास भक्तपुरबाट सीआईबीले पक्राउ गरेको छ। उनीमाथि साइबर अपराध कसुर गरेको आरोप छ। सोमबार मात्रै दुर्गा प्रसाईले एउटा प्रेस मिट गरेका थिए। उक्त प्रेस मिटमा उनले केपी शर्मा ओलीमाथि आरोप लगाएका थिए। उनले सोमबारको प्रेस मिटमा के भनेका थिए भने केपी ओलीले कम्बोडिया स्थित एक टेलिकम कम्पनीमा झन्डै 32 अर्ब लगानी गरेको दावी गरेका थिए। उनले यो दावी गर्दै केही दस्तावेजहरू पनि सार्वजनिक गरेका थिए, मिडिया सामु देखाएका थिए र उनले प्रेस मिट गरेपछि यसले बजार तताएको थियो। एक हिसाबले यो विषयमा अनुसन्धान हुनुपर्ने माग बढेको थियो र केपी ओली आलोचनाको पात्र बनेका थिए। तर केपी ओली र एमाले कार्यकर्ताहरूले भने यो दस्तावेज फर्जी रहेको, यो झुटो रहेको बताएका थिए र आज बुधबार नै सीआईबीले दुर्गा प्रसाईलाई आफ्नै निवासबाट पक्राउ गरेको छ। उनले समाजमा भ्रामकता फैलाएको सीआईबीले बताएको छ र उनीमाथि विद्युतीय कारोबार ऐन 2063 बमोजिम मुद्दा चलाइने अनुसन्धान हुने पनि बताइएको छ। यसभन्दा अघि केही महिना अगाडि पनि दुर्गा प्रसाई पक्राउ परेका थिए। त्यतिखेर पनि उनीमाथि साइबर अपराध र चरित्र हत्या गरेको आरोप लागेको थियो। उनले केही युट्युब अन्तर्वार्ताहरूमा केही व्यक्तिहरूको चरित्र हत्या हुने गरी बोलेको आरोपमा उनलाई प्रहरीले त्यतिखेर पक्राउ गरेको थियो र हाल आएर उनी केपी ओलीमाथि बोलेको विषयले पक्राउमा परेका छन्।